नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा हालसम्मकै सर्वाधिक कोरोना संक्रमितको संख्या 5000 नाघ्यो। धरान 1मा व्यापारी पवन कुमार अग्रवालले आफ्नो जग्गामा डोजर लगाएका कारण वर्षेनी पहिरो जान थाल्यो। पानी परेका कारण धरान 1का निरु श्रेष्ठ र नरेश श्रेष्ठको घरमा क्षति। सरकारको विरुद्धमा धरानमा पनि शान्तिपूर्ण प्रदर्शन। कोरोना नियन्त्रणको नाममा सरकारले 10 अर्ब भ्रष्टाचार गरेको भन्दै देशव्यापी आन्दोलनको समर्थन। प्रदेश 1 को सर्लाही स्थित 10 गजा क्षेत्रमा भारतीय नागरिकहरू जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलसँग झडप, एकजना भारतीयको मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिटी स्क्यान मेसिन खरिदको प्रक्रिया अगाडि बढायो। नयाँ उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीद्वारा प्रक्रिया सुरु। धरान उपमहानगरपालिकाले किसानहरूलाई प्रदान गरेको अनुदान सहयोगका विषयमा अनुगमन। विष्णु पादुका क्षेत्रका किसानहरूको घर घरमै पुगेर अनुगमन। सेवक अभियान धरानद्वारा 2 दिने हाइकिङ गाइड तालिम सम्पन्न। हाइकिङलाई व्यावसायिक बनाउन जोड। र नेपाल पत्रकार महासंघ सुनसरीको आयोजनामा विपद व्यवस्थापन तालिम सम्पन्न। अब समाचार विस्तारमा। नेपालमा हालसम्मकै सर्वाधिक कोरोना संक्रमित भेटिएका छन्। देशभरका प्रयोगशालाबाट आएको रिपोर्टका अनुसार 448 जनामा कोरोना संक्रमण भएको छ। यो पछिल्लो तथ्याङ्कको सबैभन्दा बढी हो। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधिक गरेको तथ्याङ्कमा 424 जना पुरुष र 24 जना महिलामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा 5062 जना कोरोना संक्रमित पुगेका छन्। संक्रमित मध्ये 4709 जना पुरुष र 353 जना महिला रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप एकजनाको कोरोनाका कारण मृत्यु भएको छ। मृतकको संख्या 16 पुगेको छ। धरान 1मा व्यापारी पवन कुमार अग्रवालले आफ्नो जग्गामा डोजर लगाएका कारण वर्षेनी पहिरो जान थालेको छ, जसका कारण हिजो राति परेको पानीले गर्दा निरु श्रेष्ठ र नरेश श्रेष्ठको घरमा क्षति पुगेको छ। निरुको घरमा पूर्ण क्षति पुग्दा नरेशको घरमा भने सामान्य क्षति मात्रै पुगेको छ। घरमा क्षति पुगेपछि वडा कार्यालयमा गएर निवेदन दिएका थिए। वडाध्यक्ष रोशन अधिकारीले पीडितहरूलाई धरान उपमहानगरपालिकामा पठाइदिएका थिए। वडाध्यक्ष अधिकारीले पीडितले गरेको निवेदन अनुसार आफूले नगरपालिकामा राहतका लागि पठाइदिएको बताउनुभयो। यता पीडित निरु श्रेष्ठले आफ्नो घर पूर्ण रूपमा क्षति पुगेको बताउनुभयो।
बाढी आएर हेर्नुहोस्, मेरो घर चाहिँ होइन यति जोखिम अवस्थामा छ नि, अब यो सबै हजुरहरूले देखिसक्नु भएको छ है। म अब योभन्दा बेसी केही भन्नु पनि सक्दिनँ, त्यस्तो अवस्थामा छु। भेलबाढीले त्यति धेरै क्षति गरेको छ। अब मेरो अब त मैले भन्नुभन्दा तपाईँहरूले आफै हेर्नुहोस्, फोटो खिच्नुहोस्, के के गर्नुपर्ने गर्नुहोस् है। त्यति समस्या चाहिँ यो जिन्दगीमा म यहाँ आएको बिहा गरेर फर्स्ट टाइम है, यो चाहिँ यस्तो यो समस्या चाहिँ यो हिजै झेलेको मैले।
अर्का घरधनी नरेश श्रेष्ठले पनि व्यवसायी अग्रवालले डोजर लगाएपछि नै यस्तो समस्या आउन थालेको बताउनुभयो।
बनाउने बेलामा चाहिँ सिधै सरियाहरूलाई पनि केही पनि दिएन, हामीलाई थाहा पनि भएन। एकैचोटि डोजर ल्याइयो, डोजर ल्यायो भने हामीलाई थाहा भएन। अब आफू ड्युटीमा जानुपर्ने, अनि बिचमा आएर यिनले माथि चाहिँ खोदाउनु थालेपछि हामीले एक कुरो गर्दाखेरि तपाईँहरूले अब पहाडमा बनाउनु भएको घर त्यो अब त्रुटि भयो भने तपाईँ आफै जवाबदेही हुनुहुन्छ भन्ने कुरो त्यो पनि गर्नुभयो। त्यसपछि के भन्छ भने अनि नगरपालिका विभिन्न किसिमको नगरपालिकाले आएर रोकथाम गर्यो, तिनपल्ट रोकथाम गर्यो, काम गर्दै गर्छ फेरि रोके जस्तो गर्छ, एक हप्ता काम गर्छ फेरि रोके जस्तो गर्छ। अनि त्यो भएपछि नि हामीले पनि कति भन्ने, जब के छ भने 81 राति कति पानी बेजोर पानी पर्दाखेरि चाहिँ 81 अब त्यहाँबाट पानी एकैचोटि भल त्यहाँबाट माथिबाट बगेर यो सबै पहिरो आएपछि अनि मेरो घर चाहिँ जलमग्न बनाएर सबै यताको सबै गिटीहरू सबै बालुवा मेरो उसमा आँगनमा आइपुग्यो, पछाडि आइगनमा आँगनमा। अनि त्यसपछि मैले बेलुका पवनलाई फोन गरेको थिएँ, जुन त्यो फोन गर्दा म बिहान आउँछु भन्नुभयो, एक्लै थिएन। यो जब यो जुन माल यो खन्ने काम भयो त्यसपछि मात्रै यो सुरु भएको, यस्तो जेसिबी लगायो भने त्यस्तो भयो।
हरेक वर्ष झन्डै 4-5 घरधनीहरूलाई बर्सातको समयमा समस्या पर्ने गरेको छ।
पछिल्लो समय सडक निर्माण गर्दा ढल समेत एक नम्बरमा पर्ने गरी लगाइदिएका कारणले समस्या भएको वडावासीको भनाइ छ। यता व्यवसायी अग्रवालले क्षति भएको घरलाई केही राहत प्रदान गर्ने बताएको वडाध्यक्ष अधिकारीले बताउनुभयो। व्यवसायी अग्रवालले भने फोन सम्पर्क गरे पनि उठाउनु भएन। सरकारको विरुद्धमा धरानमा पनि शान्तिपूर्ण प्रदर्शन गरिएको छ। धरानको भानुचोकमा कोरोना नियन्त्रणको नाममा सरकारले 10 अर्ब भ्रष्टाचार गरेको भन्दै देशव्यापी आन्दोलनको समर्थन गर्दै शान्तिपूर्ण प्रदर्शन गरिएको हो। स्वतन्त्र रूपमा उपस्थित भएका युवाहरूले विभिन्न पम्पलेट तथा राष्ट्रिय झण्डा बोकेर उपस्थित भएका थिए। त्यसक्रममा उनीहरूले देशभक्ति गीत समेत प्रस्तुत गरेका थिए। शान्तिपूर्ण रूपमा भएको आन्दोलनमा धरानमा भने प्रहरीले हस्तक्षेप गरेन। हिजो काठमाडौँमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दै पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेको थियो। प्रदेश 2 को सर्लाही स्थित दशगजा क्षेत्रमा भारतीय नागरिकहरू जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले रोक्न खोज्दा झडप भएको छ। त्यसक्रममा सशस्त्र प्रहरीले 10 राउन्ड हवाई फायर गरेको छ भने 10 राउन्ड गोली प्रहार गर्दा एक भारतीयको मृत्यु भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी पोषराज पोखरेलले मृत्युको खबर आए पनि पुष्टि नभएको बताउनुभयो। उहाँका अनुसार सीमा क्षेत्रमा भारतीयहरू हुलझुच्चत गर्दै प्रवेश गर्न खोजेपछि सशस्त्रले रोक्ने प्रयास गर्दा 10 राउन्ड हवाई फायर गरेको हो, तर जबरजस्ती प्रवेश गर्दै सशस्त्रको हतियार खोस्न खोजेपछि नियन्त्रण बाहिर गएको थियो। सोही क्रममा एकजनामाथि गोली लागेको छ भने 3 जना सशस्त्र प्रहरी र 3 जना भारतीयहरू घाइते बनेका छन्। त्यसक्रममा भारत सीतामढीका लगन रामलाई नियन्त्रणमा लिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिटी स्क्यान मेसिन खरिदको प्रक्रिया अगाडि बढाएको छ। प्रतिष्ठानको सिटी स्क्यान वर्षौंदेखि बिग्रिएर थन्किएपछि नयाँ उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीले खरिदका लागि प्रक्रिया थाल्नु भएको हो। उच्च स्तरीय प्रविधिको सिटी स्क्यान मेसिन खरिद गरिने अस्पतालका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयद्वारा रकमान्तर गरिएको 20 करोड बजेटले 256 स्लाइस सिटी स्क्यान मेसिन खरिद प्रक्रिया सुरु गरिएको हो। प्रतिष्ठानले उपलब्ध गराउँदै आएको स्वास्थ्य सेवालाई अझ बढी प्रविधि मैत्री, सर्वसुलभ र नमुना अस्पताल बनाउने उद्देश्यका लागि अत्याधुनिक उच्च क्षमताको 256 स्लाइस सिटी स्क्यान मेसिन खरिद गर्ने प्रक्रिया पहिलो पाइला रहेको प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीले बताउनुभयो। यसअघि अस्पतालमा 16 स्लाइसको मेसिन उपलब्ध भए पनि बारम्बार बिग्रिएका कारण सेवा अवरुद्ध रहेको अवस्थामा अत्याधुनिक नयाँ सिटी स्क्यान मेसिन खरिद प्रक्रिया सुरु भएको हो। धरान उपमहानगरपालिकाले किसानहरूलाई प्रदान गरेको अनुदान सहयोगका विषयमा अनुगमन गरेको छ। बिहिबार धरान 20 विष्णु पादुका क्षेत्रका किसानहरूको घर घरमै पुगेर अनुगमन गरिएको हो। आर्थिक वर्ष 2076-77 मा किसानहरूलाई अनुदान स्वरूप प्लास्टिक टनेल, थोपा सिँचाइ, मौरीघार, जोत्ने ट्र्याक्टर, बोयर जातको बोकापाठी, वर्षातको पानी सङ्कलन गर्ने सामग्रीहरू अनुदान स्वरूप प्रदान गरिएको थियो। पछिल्लो समय वितरण गरिएको फौजी किराको औषधिको प्रभाव भनी अनुगमन गरिएको थियो। किसानहरूले अनुदानमा पाएको सामग्रीलाई के कसरी प्रयोग गरेका छन् भन्ने बारेमा अनुगमन गरिएको धरान उपमहानगरपालिकाका आर्थिक विकास समितिका संयोजक कैलाश अग्रवालले बताउनुभयो।
अहिले 3 वर्ष भइसक्यो कृषकहरूलाई धरान उपमहानगरपालिकाले थोर थोरै भए तापनि पुरै सबै वार्डहरूमा, विशेष गरेर 5वटा कृषि वार्डमा र अरू वार्डमा पनि सामान्य केही केही सहयोगहरू कृषकहरूलाई पुर्याउने प्रयत्न गरिरहेका छौँ हामीले। र त्यसबाट पाएका ती कृषकहरूले निश्चित रूपमा पनि राम्रो अनुभव गरिरहेका छन्।
धरान उपमहानगरपालिकाले धरानको वार्ड नम्बर 4, 5, 6 र 20 लाई कृषि क्षेत्रको रूपमा विकास गर्ने योजना गरेको छ। अनुगमनमा धरान उपमहानगरपालिकाका कृषि शाखा प्रमुख नगेन्द्र तामाङ, आर्थिक विकास समितिका सदस्य गीता पाखरिन, मेयरका स्वकीय सचिव राजेशमान श्रेष्ठ, वडा सदस्य कर्णबहादुर तामाङ र फुलमाया तामाङ लगायतले अनुगमन गर्नुभएको थियो।
धरानको व्यापारिक प्रतिष्ठान बरहा सपिङ कम्प्लेक्सले ग्राहकहरूलाई टनेलबाट सेनिटाइज गरी सेवा सञ्चालनमा ल्याएको छ। सरकारले आजबाट लकडाउन खुकुलो पारेसँगै बराहाले सेनिटाइज गरी सेवा सुरु गरेको हो। महामारीका बेला सुरक्षा सहितको सेवा दिएकोमा सेवाग्राहीहरूले खुसी व्यक्त गरेका छन्।
अत्यन्तै सकारात्मक पक्ष हो, राम्रो। यसले अरूभन्दा पनि अब अहिले कोरोनाको अत्यन्तै तपाईँको सङ्क्रमण बढिरहेको बेला कोरोनाबाट बच्नको लागि, त्यहाँबाट तपाईँको चाहिँ जोगिनुको लागि केही यसले चाहिँ सुरक्षित गर्छ भन्ने अब हामीलाई लाग्छ होइन।
राम्रो प्रक्रिया हो होइन। जति पनि बिमारीहरूले चाहिँ यो सेनिटाइजेसन लगाएपछि चाहिँ केही सेफ हुन्छ। यसलाई एकदम बराह ग्रुपलाई चाहिँ धन्यवाद छ।
यसबाट अब आफूलाई नै रोगबाट बच्ने होइन, अब अरू मान्छेबाट पनि बच्ने। नछिर्नु भन्दाखेरि यहाँ अलिक सेफ भयो जस्तो लाग्यो, सुरक्षित भयो जस्तो लाग्यो।
सेनिटाइज पनि भयो, अनि माथि आउँदाखेरि हाम्रो यो चेक पनि भयो, फिभरको पनि जाँच भयो। अनि हामीलाई अहिले यहाँनिर राम्रो सुविधा लागिरहेको छ। हामीले सुरक्षित महसुस गरिरहेका छौँ यहाँनिर आउँदाखेरि। अरूतिर भन्दा चाहिँ राम्रो छ बराहमा।
लाग्यो हाम्रो सेफ्टीको लागि यस्तो गरेकोमा।
र त हाम्रै लागि अब हजुरहरूले सुरक्षा गर्नुभयो, राम्रो भयो।
ग्राहकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सेनिटाइजर टनेल निर्माण गरिएको र सामाजिक दूरी कायम गर्दै सेवा दिएको बराह ग्रुपका धरान शाखा प्रमुख मानबहादुर दियालीले बताउनुभयो।
बराह सपिङ कम्प्लेक्समा सेवा लिन चाहिँ आउनुभएका सम्पूर्ण ग्राहकहरूलाई हामीले जो अहिले कोभिड-19 जुन यो कोरोना भाइरसबाट सुरक्षित रहनलाई उहाँहरूलाई सपिङ गर्न चाहिँ सेवा लिन आउँदाखेरि टनेल मार्फत सेनिटाइजर गराउने र थर्मल गनले उहाँहरूलाई त्यो चाहिँ उहाँहरूको चेकअप गर्ने, त्यस पछाडि हामी ग्लोभ मास्क लाएर मात्रै उहाँहरू चाहिँ यो सपिङ गर्न प्रवेश गर्ने उहाँहरूलाई चाहिँ सचेतना गराइरहेका छौँ भने हामीले कर्मचारीलाई पनि त्यही अनुसारले सामाजिक दूरी कायम गरेर उहाँहरूलाई सेवा दिइरहेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ धरानका अन्य व्यवसायीहरूले पनि सेवा क्षेत्र दिने महानुभावहरूले पनि यही किसिमको सुरक्षा संयन्त्र अपनाएर सजगता र अपनाएर हामी आगामी दिनमा सेवा दिन अगाडि बढ्यौँ भने वास्तवमा धरानलाई चाहिँ यो महामारी हुनबाट हामी केही सुरक्षा राख्न सक्छौँ।
सेवक अभियान धरानले हाइकिङलाई व्यावसायिक बनाउन 2 दिने तालिम प्रदान गरेको छ। धरानमा गरिएको तालिममा 50 जना सहभागी बनेको सेवक अभियानका अध्यक्ष राजीव हलवाईले जानकारी दिनुभयो। प्रदेश 1 को सांसद विकास कोषको सहयोगमा तालिम आयोजना गरिएको छ। तालिमलाई गोपाल राईले सहजीकरण गर्नुभयो। तालिममा हाइकिङको महत्व, फाइदा साथै हाइकिङ रुट र हाइकिङ गाइडले ध्यान दिनुपर्ने ज्ञान, सिप र व्यवहारबारे प्रमुख विषयवस्तु रहेको थियो। तालिमको उद्घाटन प्रदेश 1 की सांसद सावित्री जोशीले गर्नुभयो। उहाँले धरानलाई हाइकिङ स्थलको रूपमा पनि परिचित गराएको बताउनुभयो। तालिमबाट उत्पादित गाइडहरूले व्यावसायिक रूपमा लान पनि आग्रह गर्नुभयो। सेवकले धरानमा प्रत्येक शनिबार हाइकिङ गराउँदै आइरहेको छ। सेवक अभियानका अध्यक्ष राजीव हलवाईले धरान हाइकिङको लागि अत्यन्त उपयुक्त क्षेत्र भएको बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत कोरोना संक्रमित मध्ये 8 जना डिस्चार्ज भएका छन्। यो सँगै प्रतिष्ठानमा डिस्चार्ज हुनेको संख्या 100 पुगेको छ। अझै 24 जना उपचाररत रहेका छन्। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार झापा, ताप्लेजुङ, पाँचथर र सुनसरीका संक्रमितहरू कोरोना मुक्त बनेका हुन्। पहिलो पटक प्रतिष्ठानमा 18 जना डिस्चार्ज भएका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा हालसम्मकै सर्वाधिक कोरोना संक्रमितको संख्या 5000 नाग्यो। धरान 1मा व्यापारी पवन कुमार अग्रवालले आफ्नो जग्गामा डोजर लगाएका कारण वर्षेनी पहिरो जान थाल्यो। पानी परेका कारण धरान 1का निरु श्रेष्ठ र नरेश श्रेष्ठको घरमा क्षति। सरकारको विरुद्धमा धरानमा पनि शान्तिपूर्ण प्रदर्शन। कोरोना नियन्त्रणको नाममा सरकारले 10 अर्ब भ्रष्टाचार गरेको भन्दै देशव्यापी आन्दोलनको समर्थन। प्रदेश 1 को सर्लाही स्थित 10 गजा क्षेत्रमा भारतीय नागरिकहरू जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलसँग झडप, एकजना भारतीयको मृत्यु।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिटी स्क्यान मेसिन खरिदको प्रक्रिया अगाडि बढायो। नयाँ उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीद्वारा प्रक्रिया सुरु। धरान उपमहानगरपालिकाले किसानहरूलाई प्रदान गरेको अनुदान सहयोगका विषयमा अनुगमन। विष्णु पादुका क्षेत्रका किसानहरूको घर घरमै पुगेर अनुगमन। सेवक अभियान धरानद्वारा 2 दिने हाइकिङ गाइड तालिम सम्पन्न। हाइकिङलाई व्यावसायिक बनाउन जोड। र नेपाल पत्रकार महासंघ सुनसरीको आयोजनामा विपद व्यवस्थापन तालिम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।